दुर्गा प्रसाईले भुइँ मान्छेको मुद्दा उठाउँदा खोरमा थुनिनु पर्ने, अनि सञ्चार मन्त्रीले जिब्रो थुच्छु भन्दाखेरि त्यही प्रहरीको घेराबन्दीमा लाएर ऊ कार्यक्रममा हिँड्ने, यो कानुन राज्य हो? कसले भन्छ यसलाई कानुन राज्य? यो देशमा कानुनै छैन त, कानुनै छैन।
दुर्गा प्रसाई भनेको एउटा सिजनेबल भाइरस हो। यिनले कुनै पनि मुद्दा पिकअप गर्छन्, त्यहाँबाट परिणाम पाउँदैनन्, अनि परिणाम नपाएपछि फेरि अर्को मुद्दा उठाउँछन्, यसरी जोडिँदै जान्छन्, यिनमा निरन्तरता हुँदैन भन्दा रहेछ नि।
कम्तीमा मुद्दा त उठाएका छन् सर। हजुर, कम्तीमा मुद्दा त उठाउनु भएको छ।
के यसमा सत्यता छ?
सिजनेबल भाइरस होइन, 79 साल यताको मात्रै कुरा गर्छु। 79 साल उता उहाँ कम्युनिस्टको एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, त्योभन्दा पहिला माओवादीमा हुनुहुन्थ्यो। हामीलाई त्यो कुरा उहाँको ब्याक साइडसँग हामीलाई मतलबै छैन। उहाँले कति ऋण लिनुभएको छ हामीलाई मतलबै छैन, तिरिरहनु भएको छ, उहाँको ऋण हामीले तिर्ने होइन। नीतिगत रूपमा गरेको कुरा हामीले नदेख्ने। जब दुर्गा प्रसाईले एजेन्डा उठाएको छ अनि त्यहाँबाट सिजनेबल भाइरस हुन्छ, कुन भाइरसले भन्यो यो कुरा? हामी चुपो लाएर मारवाडीहरूले यो देशका नदीनालादेखि लिएर खोला आडाका जमिनहरू, गौशालादेखि लिएर सम्पूर्ण ठाउँका चाहिँ जमिनहरू यिनीहरूले कब्जा गर्ने, ब्याङ्क वित्तीय संस्था मार्फत नागरिकका घरहरू र तपाईँको चाहिँ लघुवित्त मार्फत नागरिकका घर र नागरिकका चाहिँ चेलीबेटीहरू कब्जा गर्ने। वास्तवमा भन्ने हो भने एउटा नेतृत्व हो, केही कुरा कमी कमजोरी हुन सक्छ नेतृत्वमा। नेतृत्वले कमी कमजोरी स्वीकारेर सङ्गठन र आफ्ना एजेन्डाहरूलाई अझै संस्थागत रूपमा अगाडि बढायो भने भोलिको दिनमा यो एजेन्डा बाहेक कुनै पनि एजेन्डाले यो देश हाँक्न सक्दैन, चलाउन सक्दैन भन्ने कुरामा म दृढ छु। तर यो 12 बुँदे दिल्ली सम्झौताको आधारमा बनेको यो जग नहल्लाएसम्म, नहटाएसम्म केही पनि हुनेवाला छैन।
सायद यो कानुनी राज्य नभएकै कारणले गर्दा दुर्गा प्रसाईले जे मन लाग्छ त्यही बोलेका हुन् भने
होइन, इगोको रूपमा छ। सुन्नुहोस्, कानुनी राज्य छ, तर मैले अहिले यो बोल्दै गर्दा, म अहिले यही बोल्दै गर्दाखेरि मलाई कानुनको पाठ पढाउन सकिन्छ। राज्यमै बसेर राज्यकै विरुद्ध बोल्ने, राज्यमा बसेर जनताका विरुद्ध बोल्ने र राज्यमा बसेर जनताका विरुद्धमा काम कर्तव्यहरू गर्ने र जनताका विरुद्धमा चाहिँ तस्कर माफियासँग घाँटी मिलाउने, यिनलाई चाहिँ कानुन राज्य छ कि छैन?
यहाँलाई मेरो।
जे मन लाग्छ होइन, उहाँले यथार्थ कुरा बोलिदिँदै गर्दाखेरि, सही कुरा बोलिदिँदै गर्दाखेरि कानुनी राज्य छ भनेर त्यस्ता मान्छेलाई तपाईँको चाहिँ के छ, नियन्त्रणमा लिएको हो। हामीलाई आफ्नो ठाउँबाट हामी उठ्न सकेनौँ भने हेर्नुहोस्, हिजो हामीले गीत गाएर उठेका थियौँ, राजतन्त्र फाल्नको निम्ति हामी नै उठेका थियौँ। काठमाडौँ आउनै नपर्ने बाध्य भनौँ एउटा माहौल बनाइदिएको भए हामी आउँदैनथ्यौँ होला सायद। आफ्नो आफ्नो जिल्लामा कर्म गर्ने, काम गर्ने, खाने। राज्यले पटक पटक हामीलाई घोच्ने, जिस्काउने, चलाउने, सुतिरहेका जनतालाई चाहिँ भनौँ न एउटा चाहिँ जिस्काउने। हिजोको दिनमा रवि लामिछानेलाई जसरी उहाँ उदाउनु भयो, उहाँको राम्रै कुराहरू मात्रै आए, राम्रै कुराहरू मात्रै आए। उहाँको एउटा लेयर के आयो त भन्दाखेरि उहाँलाई भगवान बनाइदियो। उहाँलाई भगवान मात्रै होइन, भोट हाल्ने बेलामा दोस्रो पटक चुनावमा त उहाँले छोरी चेलीबेटी बलात्कारै गरे पनि फेरि पनि भोट हाल्छौँ उसैलाई भन्ने खालको अवस्थासम्म त आए। दुर्गा प्रसाईलाई रिहाई गर र झुटा मुद्दा खारेज गर भन्ने। फागुन 1 गते 2079 राजा ज्ञानेन्द्र र सपरिवार लिएर गएर मेची पुलमा दियो बाल्नुभन्दा अगाडि त्यो पाटो एउटा दुर्गा प्रसाईको हेरौँ, त्यसपछिको पाटो हेरौँ। शान्तिको प्रतीक परेवा उडाइसकेपछि सुरुवात भएको दुर्गा प्रसाई र यो नागरिक बचाउ अभियानसँग जोडिएको व्यक्ति हो म। त्यसो भएको कारणले गर्दा यो कुरामा हामीले दुर्गा प्रसाईलाई देवत्वकरण गरेका छैनौँ। हामीलाई याद छ, भलिभाँति जानकारी छ आम जनतालाई, दुर्गा प्रसाईलाई फागुन 1 गते 2079 त्योभन्दा अगाडि धेरैले माफिया, तस्कर, चोर, गुन्डा, फटा हरेक भन्थ्यो, होइन? होइन हो कि के हो भन्ने खालको अवस्था आयो। आजको दिनमा विनोद चौधरी जस्ताले जुन हिजोको दिनमा दुर्गा दाईले आफ्नै भाषामा भन्नुहुन्छ, चाक धुने लोटा बोकेर आएका मान्छे त्यही लोटाले पानी पिउने मारवाडीहरू आज अरबौंपति भए, तिनले चुनाव जित्दा पनि भोट हालेर जनताले जिताइरहेका छन्। लहलहीमा लागेर राज्यमा जनताबाट भोट लिएर आएर भुइँ मान्छेको भोटले जितेर अनि त्यसपछि यहाँ राज्यमा आइसकेपछि सरकार चलाउने भइसकेपछि फेरि तस्करका काम गर्ने, अनि माफियाका काम गर्ने, विदेशीका एजेन्टका काम गर्ने। कमरेड प्रचण्ड नभइकन यो देश चल्दैन। उहाँ एकदम अग्रगमनकारी मान्छे हो, गतिशील मान्छे हो, उहाँ ट्यालेन्ट हो, सबलाई घुमाएर रिङ्गाएर देशमा जसरी पनि उहाँ भाले हुनुभएको छ। केपी ओलीको पनि एउटा जमात छ, देशका जनताले भन्दैनन्, कार्यकर्ता कार्यकर्ता बीचमा चुनाव लडिन्छ, बोल्दै नबोल्ने, कूटनीतिक रूपमा मात्रै आफू सधैँ अगाडि बढिरहने, शेरबहादुर देउवा भएन भने पनि यो देश चल्दैन भन्ने जमात छ। यो तिनवटा जमात नि हामीले मङ्सिर 7 मा जसरी आन्दोलनको घोषणा गरेका छौँ अग्रिम रूपमा, त्यसलाई अगाडि नै अन्जाममा पुर्याउने गरी हामी अगाडि बढिरहेका छौँ। दुर्गा प्रसाईले प्रचण्ड केपी ओलीलाई मार्सी भात खुवाउनु भयो, उहाँको टेबलमा बसेर हामीले पनि खाना खाएका छौँ, त्यही टेबलमा बसेर। एउटा कुरा के हो भने, वास्तवमा भन्ने हो भने हिजोको दिनमा कम्युनिस्टहरू केही मिल्यो भने केही हुन्छ कि हामी अनाथ भयौँ, हामीलाई राजा चाहिएको हो, राजालाई राजा चाहिएकै छैन, हामीलाई राजा चाहिएको हो। त्यसो भएको कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने केपी ओली र प्रचण्डलाई दुर्गा प्रसाईले एउटा सद्भावनाका साथ एउटा सकारात्मक सोचका साथ राष्ट्र बनोस् भन्ने उद्देश्यका साथ एकीकरण गराउनु भएको थियो र कुनै कुनै अरबपति त रोडपति पनि बनाइदिएको छ चिनिया सरकारले। चीन सरकारलाई देशसँग सरकार छ, अरबपतिसँग सरकार छैन। हाम्रो देशमा एउटा अरबपति भयो विनोद चौधरी, ओहो हाम्रो देशमा एउटा खरबपति छ भनेर हामीलाई के छ? के छ हामीलाई? केही पनि छैन। अरबपति नहोस् तर देशका जनताले सिटामोल खान पाउने वातावरण बन्नु पर्यो, देशका जनताले बाँच्न पाउने ग्यारेन्टी हुनु पर्यो, देशका जनताले मिठो नमिठो आफ्नै घरमा उत्पादन गरेर खान पाउने हुनु पर्यो। यो देशमा तपाईँको चाहिँ एउटा चाहिँ रणमैदान बनाउन खोजिरहेको छ। हेर्नुहोस्, दुईटा हात्ती मैदानमा नाचे भने नाचेको त हेर्न मजै हुन्छ, तर मैदानले तपाईँको चाहिँ के छ त, मैदानको सत्यानाश गर्ने त्यही दुईटा हात्ती हुन्छन्। त्यसो भएर दुईटा हात्तीलाई नच्नै नदिने गरी हामीले चाहिँ योजना बनाउनुपर्छ। त्यसका निम्ति यो सरकार, यो व्यवस्था र यो जगबाट केही पनि सम्भव छैन। हामीले
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ मेघराज पौडेल, उहाँ नागरिक बचाउ अभियानको अभियन्ता हुनुहुन्छ, नारायणी अञ्चलको यो अभियानको प्रवक्ता हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँ अहिले चितवनबाट काठमाडौँ आउँदै हुनुहुन्छ।
हजुर।
सायद काठमाडौँमा केन्द्रित आन्दोलनको अभियानमा हुनुहुन्छ। अनि यो आन्दोलनको औचित्य चाहिँ के हो?
काठमाडौँ आउनै नपर्ने बाध्य भनौँ एउटा माहौल बनाइदिएको भए हामी आउँदैनथ्यौँ होला सायद। आफ्नो आफ्नो जिल्लामा कर्म गर्ने, काम गर्ने, खाने त्यो खालकै एउटा चाहिँ व्यवस्थामा जसरी हिजोको दिनमा लागिरहेका थियौँ त्यसरी लागिरहेको थियो होला। तर जिस्काउने, चलाउने, सुतिरहेका जनतालाई चाहिँ भनौँ न एउटा चाहिँ जिस्क्याउने काम गरिरहेको कारणले गर्दा हामी बाध्य भएर यस्तो बर्खाको बेलामा, झरीको बेलामा पनि हामी आन्दोलनका खातिर दुर्गा प्रसाईलाई रिहाई गर र झुटा मुद्दा खारेज गर भन्ने नाराका साथ हामी अहिले माइतीघर मण्डलामा व्यापक आन्दोलन गरिरहेका छौँ।
यहाँलाई मेरो एउटा जिज्ञासा, जस्तो नेपालको नागरिक तहसम्म नेपालमा कस्तो खालको धारणा बनाउँछन् भने गुण र दोषको आधारमा सापेक्षिक धारणा कसैले नि बनाउँदैन। कसैलाई यो देशमा देवत्वकरण गर्छन्, कसैलाई दानवत्वकरण गर्छन्, तर यो पात्र ठिक छ कि छैन भन्ने कुरो गुण र दोषको आधारमा सापेक्षिक धारणा बनाएर हिँड्न पर्ने हो नि, होइन र?
एक्ज्याक्टली तपाईँले भन्नुभएको कुरामा मेरो 100% सहमत छ। हिजोको दिनमा रवि लामिछानेलाई जसरी उहाँ उदाउनु भयो, उहाँको राम्रै कुराहरू मात्रै आए, राम्रै कुराहरू मात्रै आए। उहाँको एउटा लेयर के आयो त भन्दाखेरि उहाँलाई भगवान बनाइदियो। उहाँलाई भगवान मात्रै होइन, भोट हाल्ने बेलामा दोस्रो पटक चुनावमा त उहाँले छोरी चेलीबेटी बलात्कारै गरे पनि फेरि पनि भोट हाल्छौँ उसैलाई भन्ने खालको अवस्थासम्म त आए। भनेपछि त्यो खालको अन्धभक्ति एउटा पनि के गर्यो त जाग्यो। हामी पटक पटक जनतामा के चेतना जगाउन चाहन्छौँ भने अन्धभक्ति खती हुन्छ। गुण र दोषको आधारमा हजुरले भने जस्तै त्यसलाई चाहिँ साथ र समर्थन गर्ने, या भने दोष छ भने त्यसलाई चाहिँ झकझगाउने, या भने त्यसलाई सतर्क गराउने पनि काम गर्नुपर्छ। जनताको काम त्यो हो। पटक पटक हामीले जति पनि हिजोको दिनमा लेन्डुप दोर्जेलाई हामीले सिक्किमले चाहिँ देउता बनायो, भगवान मान्यो, सुम्पिदिए इन्डियालाई, होइन? त्यस्तै जस्तो नेपालमा पनि हरेक व्यक्तिहरू जसरी उदाउनु भएको छ उहाँहरूलाई त्यसरी भगवान र देवत्वकरणमा नलागौँ भन्ने मेरो त पहिलेदेखिको यो भनाइ हो। र दुर्गा प्रसाईको विषयमा फरक धारणा छ, फेरि फरक धारणा पनि छ, फरक अवस्था पनि छ। जस्तो हिजोको दिनमा फागुन 1 गते 2079 राजा ज्ञानेन्द्र र सपरिवार लिएर गएर मेची पुलमा दियो बाल्नुभन्दा अगाडि त्यो पाटो एउटा दुर्गा प्रसाईको हेरौँ, त्यसपछिको पाटो हेरौँ। मैले जानेको दुर्गा प्रसाई भनेको फागुन 1 गते राजा र दुर्गा प्रसाई दुईजना मिलेर सँगसँगै दियो बालिसकेपछि, शान्तिको प्रतीक परेवा उडाइसकेपछि, शान्तिको प्रतीक परेवा उडाइसकेपछि सुरुवात भएको दुर्गा प्रसाई र यो नागरिक बचाउ अभियानसँग जोडिएको व्यक्ति हो म। त्यसो भएको कारणले गर्दा यो कुरामा म दुर्गा प्रसाई नेतृत्व सही छ, सही मुद्दा एजेन्डा उठाउनु भएको छ र यो देशलाई चाहिने अहिले मौलिक हावापानी सहितको मुद्दा हो, त्यो मुद्दा दुर्गा प्रसाईले उठाउनु भएको छ भनेर हामी नेतृत्व 100% एफोर्टका साथ उहाँ नेतृत्वलाई सफल बनाउनुपर्छ र उहाँ नेतृत्वले स्थापित गरेका एजेन्डाहरूलाई यो देशमा कुनै पनि हालतमा लागू गराउनुपर्छ भनेर हामी लागिरहेका छौँ। तर हामीले दुर्गा प्रसाईलाई देवत्वकरण गरेका छैनौँ। हामीलाई याद छ, भलिभाँति जानकारी छ आम जनतालाई, दुर्गा प्रसाईलाई फागुन 1 गते 2079 त्योभन्दा अगाडि धेरैले माफिया, तस्कर, चोर, गुन्डा, फटा हरेक भन्थे, होइन? त्यो भन्थे। तर यथार्थमा 79 साल यता आइसकेपछि त हामीले देख्यौँ दुर्गा प्रसाई त केही पनि होइन रहेछ। चोर फटा भने हामी हावातालमा हामीले पनि होइन हो कि के हो भन्ने खालको अवस्था आयो, तर होइन रहेछ।
भुइँ मान्छेको एजेन्डा त त्यसरी मनमा बिजाउने गरी बोक्ने एउटा त्यो देश बनाउने होटुटी बोकेको एउटा नेपाली नागरिक रहेछ। आजको दिनमा विनोद चौधरी जस्ताले जुन हिजोको दिनमा दुर्गा दाईले आफ्नै भाषामा भन्नुहुन्छ, चाक धुने लोटा बोकेर आएका मान्छे त्यही लोटाले पानी पिउने मारवाडीहरू आज अरबौँपति भए, तिनले चुनाव जित्दा पनि भोट हालेर जनताले जिताइरहेका छन् सर। अनि दुर्गा प्रसाई त त्यो अवस्थाको मान्छे होइनन्। दुर्गा प्रसाई यो देशमा जन्मेर यो देशको माटोलाई एउटा फलाउन र फल्नलाई मद्दत गर्ने, पाँचौँ हजार मान्छेलाई रोजगार दिने एउटा चाहिँ के छ त स्वरोजगार मान्छे, एउटा उद्यमी मान्छे हो। अनि त्यस्ता मान्छेलाई विदेशीको चाहिँ तस्करहरूको चाहिँ लहलहीमा लागेर राज्यमा जनताबाट भोट लिएर आएर भुइँ मान्छेको भोटले जितेर अनि त्यसपछि यहाँ राज्यमा आइसकेपछि सरकार चलाउने भइसकेपछि फेरि तस्करका काम गर्ने, अनि माफियाका काम गर्ने, विदेशीका एजेन्टका काम गर्ने र यो देशका धर्म संस्कार संस्कृति, यो देशका नदी नाला कुला कुवा सबै बिक्री वितरण गर्ने अनि यो देशको सबै टमनम बनाएर अनि आफू चाहिँ गएर विदेशमा पुरै सेटिङ गराएर बस्ने सुत्ने अनि नेपाली जनतालाई भाँडमा जाओस् भनेर छोड्ने। अहिलेको अवस्था यही होइन। राजनीतिक नेतृत्वको
यहाँलाई मेरो एउटा जिज्ञासा, जस्तो नेपालका पुराना दल विशेष गरिकन नेकपा एमाले र माओवादी, माओवादीको नेतृत्व प्रचण्ड कमरेडले गर्नुभएको छ, यतातिर एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओली, तपाईँहरूको नजरमा यो दुईटा नेतालाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
यस्तो छ, हामीले नेताहरूलाई हेर्ने दृष्टिकोणै छैन। म के भन्छु भने एउटा जमात छ, कमरेड प्रचण्ड नभइकन यो देश चल्दैन, उहाँ एकदम अग्रगमनकारी मान्छे हो, गतिशील मान्छे हो, उहाँ ट्यालेन्ट हो, सबलाई घुमाएर रिङ्गाएर देशमा जसरी पनि उहाँ भाले हुनुभएको छ भन्न खोजेको उहाँकै भाषा है। उहाँले शक्तिखोर काण्डमा चाहिँ भाले बन्ने पर्यो बल्ल हुन्छ भन्नुभएको थियो, उहाँ भाले बन्नुभएको छ भन्ने एउटा जमात छ, उहाँ नभए देशै चल्दैन भन्ने छ। केपी ओलीको पनि एउटा जमात छ, देशका जनताले भन्दैनन्, कार्यकर्ता कार्यकर्ता बिचमा चुनाव लडिन्छ अनि चुनाव लडेर जसका धेरै कार्यकर्ता छ, जसले धेरै खुवाउन सक्छ त्यसैले जितेर आएर संसद भएका छन्। त्यो अवस्थामा हामीले यो चुनावलाई आधिकारिक पनि मान्दैनौँ, हामी यिनलाई नेता पनि मान्दैनौँ। अनि त्यसपछि गएर केपी ओलीलाई केपी ओली नभए देश चल्दैन, बडो चलाक छ, कालापानी लिपुलेख लिम्पियाधुरा नक्सामा ल्यायो, राष्ट्रवादी मान्छे हो, अनेक थरी जानेको छ, धर्म संस्कार सबै जानेको छ, होइन बोल्न जानेको छ, इङ्ग्लिस जानेको छ, 14 वर्ष जेल बसेको पनि हो भनेर जति पनि भनेर केपी ओली बाहेक यो देशमा नेतृत्व अरू सम्भव छैन भन्ने पनि एउटा जमात छ भने बोल्दै नबोल्ने कुटनीतिक रूपमा मात्रै आफू सधैँ अगाडि बढिरहने, शेरबहादुर देउवा भएन भने पनि यो देश चल्दैन भन्ने जमात छ। यो तिनवटा जमात नि, यो तिनवटा जमातको जुन छ नि चेतनाको दियो नबालेसम्म यो देशमा अझै पनि यो देशले सुख पाउँदैन भन्ने कुरा मेरो हेक्का छ। जब एउटा जनताको स्तरबाट, कार्यकर्ताको स्तरबाट यिनीहरू भएन भने देश चल्दैन भनेर सोचिन्छ, तबसम्म तपाईँको चाहिँ यो देश बन्दैन पनि। मैले भन्न खोजेको के हो भने यिनीहरू भएनन् भने बल्ल देश चल्छ, यिनीहरू रहेनन् भने बल्ल देश चल्छ। यिनीहरूले देश बन्न दिएनन्, कहाँ दिए देश बन्न? आइजिपीको जिब्रो थुच्चु भन्दै गर्दाखेरि चाहिँ बालवाला मन्त्रीलाई केही पनि हुँदैन, वाक स्वतन्त्रताको भरिपूर्ण युज गरे प्रयोग गरेका छन् आइजिपीको जिब्रो थुच्दा, होइन? कहिले तपाईँको चाहिँ अन्य कुराहरू हुन्छ, लडालड हुन्छ, होइन? उनीहरूको त संसदमै भिडाभिड पनि हुन्छ, छाडा बोलिरहेछन् सांसदहरू, मन्त्रीहरू, होइन? त्यसपछि गएर तपाईँको राजीनामा दिनुपर्ने दबाब आउँदा पनि उनीहरू सुने नसुने गरेर बसिरहेका हुन्छन्। तर दुर्गा प्रसाईले एउटा यथार्थ अहिले लोकतन्त्र आएपछि जुन तरिकाको यो देशमा उदाङ्गोपन भयो, जुन तरिकाको चाहिँ एउटा चाहिँ भनौँ न एउटा छाडापन उमौलायो, त्यो कुरालाई इङ्गित गरेर दुर्गा प्रसाईले केही कुरा भनेको आधारमा अनर्गल झुट्टा आरोप लगाएर उहाँलाई फसाइयो। तर त्यो देख्दाखेरि बाहिर त्यो हो, भित्र फेरि एमालेका रोशन सुवेदी भन्नेको नाममा धेरै मुद्दाहरू त्यहाँ लगाइएको छ। सम्पूर्ण कुराहरूमा अहिले छानबिन चलिरहेको छ, त्यहाँ साइबर ब्युरोले गरिरहेको छ। त्यसो भएको कारणले गर्दा जुन तरिकाले एउटा घेराबन्दी पारेर राष्ट्रवादी मुभमेन्ट र मोर्चालाई तबाह बनाउने एउटा आइडियोलोजी साथ यो कम्युनिस्ट सरकार, यो कम्युनिस्ट र तपाईँको चाहिँ प्रजातान्त्रिक भन्छ क्या, यो कम्युनिस्ट र प्रजातान्त्रिकको न भाले न पोथी जस्तो सरकारले जुन तरिकाले रणनीतिक रूपमा चाल चालेको छ, यो हामीले बुझिसकेका छौँ। यसलाई हामीले अगाडि बढ्न दिँदैनौँ। हामीले मङ्सिर 7 मा जसरी आन्दोलनको घोषणा गरेका छौँ अग्रिम रूपमा, त्यसलाई अगाडि नै अन्जाममा पुर्याउने गरी हामी अगाडि बढिरहेका छौँ।
यहाँको जो अहिलेको अभिव्यक्ति छ, यो अभिव्यक्तिले एउटा प्रश्न उठायो। के प्रश्न उठायो भने दुर्गा प्रसाई यस्तो एउटा फ्युजन हो रे, जस्तो यहाँले सुन्नु भएको छ मार्सी चामलको भात, मार्सी चामलको भात खुवाएर केपी शर्मा ओली र प्रचण्डलाई बीचमा मिलाउने यहाँले यी दुई पात्र नेपालको राजनीतिको लागि नराम्रो पात्रको रूपमा व्याख्या गर्नुभयो।
हजुर,
यसको फ्युजन त फेरि दुर्गा प्रसाई नै हो रे नि त, यहाँ के भन्नुहुन्छ?
यो कुरा पटक पटक मलाई सोधिएको छ। म यसको एकदमै सहज रूपमा म यसको जवाफ दिन चाहन्छु। दुर्गा प्रसाईले प्रचण्ड केपी ओलीलाई मार्सी भात खुवाउनु भयो, उहाँको टेबलमा बसेर हामीले पनि खाना खाएका छौँ, त्यही टेबलमा बसेर। एउटा कुरा के हो भने वास्तवमा भन्ने हो भने हिजोको दिनमा कम्युनिस्टहरू केही मिल्यो भने केही हुन्छ कि, दुई तिहाई आयो भने अब यिनीहरूको चाहिँ के छ त भन्दा देश बनाउँछन् कि भन्ने आशा हामीमा पनि थियो। जबकि म कहिल्यै कम्युनिस्ट भइनँ, म कहिल्यै काङ्ग्रेस भइनँ, र पनि हामीमा के थियो आशा, बहुमत यिनीहरूको छ भने यिनीहरूले देश सहज रूपमा चलाउँछन् कि भन्ने आशा थियो। फलस्वरूप त्यो आशालाई एउटा चाहिँ पाप, एउटा चाहिँ भनौँ न एक ढिक्का गराउने प्रयास भूमिका दुर्गा प्रसाईले गर्नुभएकै हो। गर्दाखेरि पनि नभएपछि दुर्गा प्रसाईले अब यिनीहरूबाट हुँदैन भनेर उहाँले राजाको साथ लिनुभयो। र जहाँबाट हामी जुन यो व्यवस्था ल्याउनको लागि 6 महिना सैनिक हिरासत बसेको व्यक्ति हो दुर्गा प्रसाई, हामीले पनि हिजोको दिनमा राजा चोर देश छोड भनेकै हो। अनभिज्ञतामा हामीले त्यो भन्यौँ। आज जब हाम्रो चेतनाको दियो बल्यो नि, हामी आज देश छोड्न बाध्य छौँ। राजा त यहीँ छन्, राजा त यहाँ पनि राजै भएर बसेका छन्, तर हामी अनाथ भयौँ। हामीलाई राजा चाहिएको हो, राजालाई राजा चाहिएकै छैन, हामीलाई राजा चाहिएको हो। त्यसो भएको कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने केपी ओली र प्रचण्डलाई दुर्गा प्रसाईले एउटा सद्भावनाका साथ, एउटा सकारात्मक सोचका साथ, राष्ट्र बनोस् भन्ने उद्देश्यका साथ एकीकरण गराउनु भएको थियो। र त्यसका बावजुद जसरी यिनीहरू फुटे, जसरी देश बनाउन भन्दा बिगार्नमा यिनीहरू लालायित बने, जसरी तस्कर माफियाकै यिनीहरूले काम गर्न थाले, अब यिनीहरूबाट हुँदैन भन्ने निष्कर्षमा हामी त पुगेका थियौँ भुइँ मान्छे। दुर्गा प्रसाई पनि पुग्नुभयो। फलस्वरूप उहाँले राजासँग चाहिँ वार्ता गर्नुभयो। ल राजा नभए हुँदैन, 47 सालमा पुग्नुपर्छ भन्नुभयो। जहाँबाट हामीले गल्ती गरेका थियौँ त्यहाँ पुगेर फेरि नयाँ गन्तव्यमै हामी हिँड्नुपर्छ। हामी झापाबाट कञ्चनपुर हिँड्दैछौँ भने हामी काठमाडौँ आइपुग्यौँ भने त गन्तव्यमा पुग्दैनौँ। त्यसो भएर फेरि अब कञ्चनपुर जानको निम्ति यदि काठमाडौँ आइसक्यो भने त फेरि हामी चितवन त पुग्नै पर्यो। चितवनबाट फेरि कञ्चनपुरको यात्रा गर्नको निम्ति हामी चितवनको ठाउँमा चाहिँ फेरि पुग्नुपर्छ। राजा महेन्द्रले चाहिँ चितवनसम्म ल्याएर छोडिदिनु भएको हो होइन, राजा महेन्द्रले चितवनसम्म ल्याएर छोडिदिनु भयो। चितवनबाट कञ्चनपुर पुग्ने विकल्प र बाटो अब हामीसँग त्यो बाहेक अरू विकल्प छैन भन्ने निष्कर्ष हाम्रो हो।
यसो भन्दा रहेछन् नि केही नागरिक समुदायहरू, दुर्गा प्रसाई भनेको एउटा सिजनेबल भाइरस हो, यिनले कुनै पनि मुद्दा पिकअप गर्छन्, त्यहाँबाट परिणाम पाउँदैनन्, अनि परिणाम नपाएपछि फेरि अर्को मुद्दा उठाउँछन्, यसरी जोडिँदै जान्छन्, यिनमा निरन्तरता हुँदैन भन्दा रहेछन् नि।
कम्तीमा मुद्दा त उठाएका छन् सर। हजुर, कम्तीमा मुद्दा त उठाउनु भएको छ।
के यसमा सत्यता छ?
सिजनेबल भाइरस होइन, 79 साल यताको मात्रै कुरा गर्छु। 79 साल उता उहाँ कम्युनिस्टको एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, त्योभन्दा पहिला माओवादीमा हुनुहुन्थ्यो। हामीलाई त्यो कुरा उहाँको ब्याक साइडसँग हामीलाई मतलबै छैन। उहाँले कति ऋण लिनुभएको छ हामीलाई मतलबै छैन, तिरिरहनु भएको छ, उहाँको ऋण हामीले तिर्ने होइन। हामी जनताको भुइँ मान्छेको एजेन्डासँग हामी लाग्ने हो। एजेन्डामा उहाँ क्लियर हुनुहुन्छ, भुइँ मान्छे बाँच्नु पर्यो, तस्कर माफियाहरू यो देशबाट मुक्ति हुनु पर्यो, यो देश मुक्ति हुनु पर्यो। र तपाईँको के हो भने हामीले बुझेको के हो, हामी चुपो लाएर मारवाडीहरूले यो देशका नदीनालादेखि लिएर खोला आडाका जमिनहरू, गौशालादेखि लिएर सम्पूर्ण ठाउँका चाहिँ जमिनहरू यिनीहरूले कब्जा गर्ने, ब्याङ्क वित्तीय संस्था मार्फत नागरिकका घरहरू र तपाईँको चाहिँ लघुवित्त मार्फत नागरिकका घर र नागरिकका चाहिँ चेलीबेटीहरू कब्जा गर्ने, अनि त्यसपछि गएर यिनीहरूले चाहिँ नीतिगत रूपमा गरेको कुरा हामीले नदेख्ने। जब दुर्गा प्रसादले एजेन्डा उठाएको छ अनि त्यहाँबाट सिजनेबल भाइरस हुन्छ, कुन भाइरसले भन्यो यो कुरा? तपाईँले त पक्कै भन्नुभयो होइन। यो जुन जसले सिजनेबल भाइरस भन्यो उहाँको विषयवस्तुहरू उठान गर्ने तरिकालाई या भने उठान गरेको विषयलाई उहाँ नै भाइरस हो। जसले उहाँलाई भाइरस भन्यो उहाँ नै भाइरस हो।
र उहाँमाथि अर्को एउटा आरोप पनि के छ भने उहाँले लघुवृत्त पीडितहरूको एजेन्डा त उठाउनु भयो र उहाँ आफै ठगी गर्दै हुनुहुन्छ। ब्याङ्कबाट ऋण लिनुभयो, ऋण लिइसके पछाडि ब्याज तिर्दिन भन्नुहुन्छ, यो त राज्यको ढुकुटी रित्याउने काम भयो, बर्बाद भयो भन्ने कुरा हुन्छ त, गर्नुहुन्छ त।
केमा ठग्नुभयो? तपाईँसँग मैले 1 लाख रुपियाँ लिएँ, तपाईँसँग मेरो सम्झौता छ, मैले तपाईँसँग 12% को दरले, 1 रुपियाँको दरले मैले तपाईँसँग ब्याज दर लिएँ। तर तपाईँलाई मैले त्यो कति समयसम्म लिएँ? 1 वर्षसम्म लिएँ। तपाईँले मैले लिइसकेको 1 महिनापछि तपाईँले 12%लाई 24% गराइदिनु भयो, यानि कि 2 रुपियाँ गराइदिनु भयो भने मैले मेरो हैसियत अनुसार 1 रुपियाँ तिर्न सक्छु भनेर पो तपाईँसँग ऋण लिएको थिएँ बाबा। अब तपाईँले मेरो हैसियतभन्दा बढी बढाइदिनुहुन्छ, मनलाग्दी गर्नुहुन्छ, नीतिगत रूपमा त्यसरी तपाईँले भ्रष्टाचार गर्नुहुन्छ, तपाईँले नीतिगत रूपमा ठगी गर्नुहुन्छ, नीतिगत रूपमा दादागिरी गर्नुहुन्छ भने अनि म चुप लाएर बस्नु, मैले त आवाज उठाउनु पर्यो नि। हाम्रो हातमा त सत्ता छैन। सत्ताको हातमा सत्तालाई चाहिँ खेलाएर हालिमुहाली गर्ने त यिनै फेरि तस्कर मारवाडी माफियाहरू छन्।
त्यसो भएको कारणले गर्दाखेरि हामी हाम्रा मुद्दाहरूलाई उहाँले मुखरित गरिदिनु भएको हो। 9 ठाउँमा काटिएको जिब्रोले भुइँ मान्छेको मुद्दा बोल्दै गर्दा हामीले त सेल्युट गर्नुपर्छ। वास्तवमा भन्ने हो भने एउटा नेतृत्व हो, केही कुरा कमी कमजोरी हुन सक्छ नेतृत्वमा, नेतृत्वले कमी कमजोरी स्वीकारेर सङ्गठन र आफ्ना एजेन्डाहरूलाई अझै संस्थागत रूपमा अगाडि बढायो भने भोलिको दिनमा यो एजेन्डा बाहेक कुनै पनि एजेन्डाले यो देश हाँक्न सक्दैन, चलाउन सक्दैन भन्ने कुरामा म दृढ छु। तर दुर्गा प्रसाईले बोलेका कुरा, दुर्गा प्रसाईले भनेका सम्पूर्ण विषयवस्तुहरू, उठाएका विषयवस्तुहरू, लिपिबद्ध भएका विषयवस्तुहरू 101 जेन्युन छन्। यो राज्य र तपाईँ हाम्रा विषयमा छन्, हाम्रा मौलिक हक हितका कुराहरू गर्छन् नि संविधानले। कुन चाहिँ मौलिक हक हितका कुरा यहाँ पुरा भएको छ? वाक स्वतन्त्रता के तपाईँको चाहिँ यिनै सांसद र मन्त्रीहरूलाई मात्र वाक स्वतन्त्रता हो? जसले मन्त्री भएर जिब्रो थुच्छु भन्दै हिँड्छ प्रहरी प्रमुखको कारवाही हुँदैन। तर कसैले अलिकति सामान्य कुरा केही बोलेको भरमा केपी ओली मन पर्दैन भनेकै कारणमा टुडी खोलबाट जुम गरी गरी भिडियो खोलेर जनता पक्रेको हो कि होइन? देउवा मन पर्दैन भन्दाखेरि धनगढीबाट दुईजना युवालाई पक्रेर थुनेको हो कि होइन? अनि हामीले अनि यिनले लोकतन्त्रको निम्ति यिनीहरूले योगदान गरे, 14 वर्ष जेल बसे, जिब्रोमा करेन्ट लाग्यो भनेर हामीले पत्याइदिनु पर्ने, हामी पत्याउँदैनौँ। यिनले आफ्ना लागि, परिवारका लागि र आफ्ना आसेपासेका लागि यो सम्पूर्ण गरेका रहेछन्। त्यसो भएर आज यिनका आसेपासेले यिनलाई नै चाहिन्छ, यिनी नभए देश चल्दैन भन्छन्। तर हामीले यिनीबाट केही पनि पाएका छैनौँ। यो देशले यिनीबाट खालि विनाश मात्र पायो। त्यसो भएको कारणले गर्दा हामी यिनीहरू मुक्त नभइकन यो देश चल्दैन भन्ने कुरामा दृढ छौँ।